Welcome to Mohan Technical YouTube channel. आज हामीले निमावि लाइसेन्सको तयारीको बारेमा पढ्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नु बहुत फाइदा हुन्छ। प्रश्न नम्बर 1 मा रहेको छ, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा गरिएको छुवाछुत तथा भेदभाव जन्य कार्यलाई कस्तो अपराधका रूपमा लिइन्छ? यसको राइट एन्सर रहेको छ अप्सन बी, गम्भीर सामाजिक अपराध। प्रश्न नम्बर 2 रहेको छ, शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्दछ भने यसको राइट एन्सर रहेको छ अप्सन डी, आयोगको वरिष्ठ कर्मचारीहरू। ल प्रश्न नम्बर 3 रहेको छ, शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिने व्यवस्था रहेको छ है साथीहरू। त्यसको राइट एन्सर रहेको छ अप्सन डी, 36 दिन है। 36 दिनमा के हुन्छ भन्दाखेरि यदि शिक्षकको बढुवाको नामावली प्रकाशन हुन्छ भने 36 दिनमा के हुन्छ, उसको बढुवाको श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिने गरिन्छ। ल साथीहरू, प्रश्न नम्बर 4 रहेको छ, हाम्रो अन्ट्रालोजीका प्रतिपादन को हुने? अन्ट्रालोजीको प्रतिपादन को हो भन्दाखेरि अप्सन डी यसको राइट रहेको छ मार्क नोल्स भनेर। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, हाम्रो आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ भने यसको राइट एन्सर रहेको छ अप्सन बी, 6 महिना। त्यसै गरी साथीहरू रहेको छ प्रश्न नम्बर 6 हाम्रो, सिकारुले सही प्रतिक्रिया देखाउँदा कुनै बेला पुनर्बल है पाउने र कुनै बेला पुनर्बल नपाउने अवस्था कुन हो भन्दाखेरि त्यसको राइट एन्सर रहेको छ अप्सन बी, आंशिक पुनर्बल तालिका। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ साथीहरू हाम्रो, व्यवहारवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी, जेबी वाटसन। यस्तै भिडियो हेर्नको लागि हाम्रो साथीहरू पुरै भिडियो वाच गर्नु होला, होइन तपाईँ पक्का सफल भइहाल्नुहुन्छ, पुरै भिडियो हेर्नु होला। ल साथीहरू, प्रश्न नम्बर 8 रहेको छ हाम्रो, बालकलाई ठुलो खेलौना दिँदा नचुस्किन है पूर्ववत धारणामा परिवर्तन गर्दै जानुलाई के को उदाहरण मान्न सकिन्छ? यसको राइट अप्सन रहेको छ अप्सन बी, सम्झौता। प्रश्न नम्बर 9 रहेको छ हाम्रो है, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो साथीहरू? यसको राइट अप्सन रहेको छ ए, आर्थिक वर्ष 2058-59 देखि बने। प्रश्न नम्बर 10 रहेको छ हाम्रो, शिक्षाको पेसागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना SSRP ले प्रस्तुत गरेको मोडल कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन डी, भनेपछि माथिका सबै, भनेपछि हाम्रो तालिम, कार्यशाला, त्यसपछि स्व अध्ययन अभ्यास, शैक्षणिक परामर्श सबै रहेको छ। त्यसैले यसको राइट एन्सर रहेको छ अप्सन डी। त्यसै गरी प्रश्न नम्बर हाम्रो 11 रहेको छ साथीहरू, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुको कारण के हो? यसको माथिका सबै है भनेपछि यसको राइट अप्सन रहेको छ माथिको सबै डी, किनभने ए जुन रहेछ हाम्रो दक्ष पेसाप्रति वफादार सक्षम व्यक्तिलाई शिक्षण पेसाप्रति आकर्षण गर्न नसक्नु र शिक्षक शैक्षिक प्रशासकदेखि नेतृत्व तहसम्म सही नेतृत्व र दोहोरो समन्वयको अभाव रहने। त्यसै गरी साथीहरू यसको राइट एन्सर के हो त? अप्सन डी भनेपछि सबै राइट नै छ, डी यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 12 रहेको छ, कुनै पनि कार्यालयमा अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा आउने कार्यलाई केले सङ्केत गर्दछ भने यसको राइट एन्सर के रहेछ? अप्सन बी, दर्ता है साथी, दर्ता। यदि कतैबाट चिठी पत्रहरू आउँछ नि सबै जुन अभिलेख राखिन्छ त्यसलाई दर्ता भनिन्छ, जसले दर्ता रजिस्टर हुन्छ त्यसमा दर्ता गरिन्छ है साथीहरू। प्रश्न नम्बर 13 रहेको छ हाम्रो, सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य के मार्फत हुन्छ? के मार्फत हुन्छ भन्दाखेरि यसको राइट एन्सर रहेको छ अप्सन बी, नागरिकबाट पत्र। हरेक कार्यालयमा के त नागरिकबाट पत्र राखिन्छ, त्यसै मार्फत के त जानकारी गराइन्छ कि कुन डिपार्टमेन्ट अथवा कुन शाखामा के काम गरिन्छ, कसले गर्छ, के शुल्क लाग्छ, के कागजहरू लाग्छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 14 रहेको छ, एक कक्षामा एक शिक्षकको अनिवार्यता रहने अवस्था केमा रहन्छ? केमा रहन्छ भन्दाखेरि यसको राइट अप्सन रहेको छ ए, कक्षा शिक्षणमा है, कक्षा शिक्षणमा रहेछ। ल साथीहरू, अब 15मा हाम्रो 15 रहेको छ। प्रश्न नम्बर 15मा रहेको छ के भन्दाखेरि हाम्रो शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले गरेका हुन् भने यसको राइट अप्सन रहेको छ सी, डेबियर आर क्रोथालेल, सन् 1964 गरेको थिए है। सबै पुरा सफल हुनका लागि के त हामीले पुरा भिडियो वाच गर्नुपर्छ, वाच गर्ने पुरा भिडियो फिक्स तपाईँले सफल हुन सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, प्रश्नमा 16 रहेको छ हाम्रो स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा लेखिएको चुनौती कुन हो भने यसको राइट अप्सन रहेको छ डी, माथिका सबै, भनेपछि एबिसी सबै राइट छ, त्यसैले गर्दा यसको राइट अप्सन के हुन्छ? डी हुन्छ। अब साथीहरू प्रश्नमा 17 हाम्रो रहेको छ के भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को जम्मा पाठ्य घण्टा कति हुन्छ भने यसको राइट अप्सन रहेको छ ए, 26 घन्टा। प्रश्न नम्बर 18 रहेको छ हाम्रो शिक्षण सिकाइको क्रममा शिक्षकको भूमिका कस्तो हुनु अपेक्षित छ भन्दाखेरि यसको राइट एन्सर रहेको छ डी, माथिका सबै, भनेपछि एबिसी सबै राइट छ। त्यसैले गर्दा यसको राइट अप्सन के हुन्छ भन्दाखेरि डी। ल साथीहरू, आइसक्यो है प्रश्न नम्बर 19 आइसक्यो हाम्रो विद्यालय शिक्षामा आचराङ्कन पद्धति कार्यान्वयनको उद्देश्य कुन हो भन्दाखेरि यसको राइट अप्सन ई रहेको छ सबै। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ उपलब्धि परीक्षणमा उच्च अङ्क ल्याएको विद्यार्थीले सोही समयमा लिएको बौद्धिक परीक्षामा पनि उच्च अङ्क ल्यायो भने उक्त उपलब्धि परीक्षणमा कुन वैधता भएको मानिन्छ भने यसको राइट अप्सन रहेको छ बी, समवर्ती वैधता है। साथीहरू, तपाईँले पास गर्नसम्म मेहनत गर्नुहोस्। यदि तपाईँले याद गर्न सक्नुहुन्छ भने पुरै के त भिडियोलाई स्क्रिनसटमा राख्नुहोस् के तपाईँले बहुत काम लाग्छ। ल साथीहरू, अब प्रश्न नम्बर हाम्रो 21 रहेको छ एउटा शिक्षकले विद्यार्थीको मानसिक क्षमताका आधारमा उत्कृष्ट, माध्यम र सामान्य गरी वर्गीकरण गर्छ भने यहाँ मापनको कुन स्केलको प्रयोग गरिएको छ भने यसको राइट अप्सन रहेको छ बी, क्रमागत स्केलको उपयोग गरिएको छ। प्रश्न नम्बर 22 रहेको छ हाम्रो घटना अध्ययनको विशेषता कुन हो? यसको राइट अप्सन डी, माथिका सबै। अब प्रश्न नम्बर 23 रहेको छ हाम्रो तलका मध्ये ओएसको पुरा रूप भनेपछि कुन हो? अप्सन डी राइट अप्सन रहेको छ अपरेटिङ सिस्टम। प्रश्न नम्बर 24 रहेको छ हाम्रो आइइएमआइएस को पुरा रूप के हो? एउटा सफ्टवेयर हो है, सबै स्कुलमा प्रयोग गरिन्छ। यसको फुल फर्म के हो भन्दाखेरि अप्सन डी राइट रहेको छ Integrated Educational Management Information System है। एकदमै तपाईँले फुल फर्महरू याद गरेर राख्नु साथीहरू। प्रश्न नम्बर 25 रहेको छ हाम्रो माछा, कुनाउरो, गहुँ। यसको राइट अप्सन के हुन्छ? बी, नरुवा। भनेपछि माछा, कुनाउरो, गहुँ पछि के आउँछ? नरुवा आउँछ। ल साथीहरू, अब आइसक्यो प्रश्न नम्बर हाम्रो 26, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेर राइट अप्सन रहेको छ डी, स्थानीय तहको अधिकारको सूची। भनेपछि जुन तपाईँको गाउँपालिका नगरपालिका हुन्छ त्यही हाम्रो स्थानीय तह हो, त्यसै स्थानीय तहको अधिकार हो कि हाम्रो आधारभूत र माध्यमिक शिक्षाको अधिकार त्यसै क्षेत्रभित्र पर्छ, स्थानीय तहको भित्र है साथीहरू। प्रश्न नम्बर 27 रहेको छ अब हाम्रो प्राथमिक तहको शिक्षकलाई कति कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ भने यसको राइट अप्सन रहेको छ सी, आखिरी 21 महिना बराबरको अथवा 21 महिना बापतको है। त्यसपछि अब रहेको छ हाम्रो 28 नम्बर राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक तहदेखि नै विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाहरूको रुचि, सहभागिता, संलग्नता र क्षमता विकास गर्न कक्षा र स्तर हेरी पाठ्यक्रममा यसको मात्रालाई कति प्रतिशतसम्म पुर्याउनेछ भने यसको राइट अप्सन रहेको छ डी, 50%। हामीले 50% के त कम्पलसरी छ राख्नुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ है हाम्रो के त राष्ट्रिय शिक्षा नीति 2076 अनुसार। साथीहरू, अब आइसक्यो हाम्रो प्रश्न नम्बर 29, सर्वप्रथम कुन आवधिक योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ? यसको राइट अप्सन रहेको छ बी, छैठौँ। अब प्रश्न नम्बर 30 रहेको छ हाम्रो व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलेको दातृ निकाय कुन हो? यसको राइट अप्सन रहेको छ ए, विश्व ब्याङ्क। यत्रो मेहनत तपाईँको लागि म साथी गरिरहेको छु, तपाईँ पनि केही मेहनत गर्नुहोस् क्या, पढ्नुहोस्, ध्यान दिनुहोस्, भिडियो पुरा वाच गर्नु भने बल्ल तपाईँलाई थाहा हुन्छ। अब 31 मा रहेको छ साथीहरू हाम्रो लक्ष्य र उद्देश्यबाट उत्प्रेरणा जगाउन सिद्धान्त कुन हो? राइट अप्सन रहेको छ सी, लकको सिद्धान्त। प्रश्न नम्बर 32 रहेको छ हाम्रो तीव्र वृद्धि र परिवर्तनको समय भनेर कुन अवस्थालाई चिनिन्छ भने यसको राइट अप्सन रहेको छ बी, यौनावस्था। प्रश्न नम्बर 33 रहेको छ हाम्रो दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? ध्यान दिनु है, होइन। यसको राइट अप्सन रहेको छ सी, बाल केन्द्रित, भनेपछि बाल केन्द्रित होइन। ल साथीहरू, अब आयो प्रश्न नम्बर 34, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यसको राइट अप्सन रहेको छ सी, कानुनी आधार तथा पेसागत आचार संहिता। प्रश्न नम्बर 35 रहेको छ हाम्रो शिक्षकको पेसागत विकासको प्रारूप 2072 प्रमाणीकरण तालिमको आधार कुन हो? राइट अप्सन रहेको छ डी, माथिका सबै प्रमाणीकरण तालिमको आधार हुन्। भनेपछि जुन एबिसी छ सबै हाम्रो हुन्, त्यसैले यसको राइट अप्सन रहेको छ डी। साथीहरू एबिसीलाई पनि राम्रोसँग ध्यान पढ्नु होला है, के के हुन् भनेर त्यसको प्रमाणीकरण तालिकाको आधार जुन छ त्यो पढ्नु होला। एबिसी पनि राइटै हो, त्यसै सबै राइट भएले सबै एबिसी जुन छ राइट भएको कारणले गर्दा हाम्रो डी चाहिँ राइट अप्सन रहेको छ। प्रश्न नम्बर हाम्रो रहेको छ 36, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले जोड दिएको पक्ष कुन हो? राइट अप्सन रहेको छ हाम्रो डी, माथिको सबै। प्रश्न नम्बर 37 रहेको छ हाम्रो कुनै पनि कानुन निर्माण गर्दा बनेका मस्यौदालाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? यसको राइट अप्सन रहेको छ डी, कम उपयोगी अभिलेख। प्रश्न नम्बर 38 रहेको छ प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? यसको राइट अप्सन रहेको छ डी, माथिका सबै। प्रश्न नम्बर 39 रहेको छ हाम्रो विद्यालय सुधार योजना एसआईपी कस्तो शैक्षिक योजनाका रूपमा लिइन्छ? यसको राइट अप्सन रहेको छ बी, मध्यकालीन योजना। प्रश्न नम्बर 40 रहेको छ हाम्रो विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत शारीरिक विषयका सक्षमता के के हुन् भनेर यसको राइट अप्सन रहेको छ बी, क्रिया र प्रतिक्रिया। अब प्रश्न नम्बर 41 रहेको छ डट डट डटले पाठ्य पुस्तकका विषयवस्तुलाई विश्वसनीय, वैध तथा प्रमाणिक बनाउँदछन् भनेर राइट अप्सन रहेको छ सी, स्रोत तथा सन्दर्भ सामग्री। प्रश्न नम्बर 42 रहेको छ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत त कक्षा 11-12 को सिकाइ सक्षमता स्तर कति तोकिएको छ भनेपछि क्षमता स्तर कति तोकिएको छ भनेर यसको राइट अप्सन रहेको छ डी, तह 5लाई तोकिएको छ यसको क्षमता स्तर 11-12लाई। प्रश्न नम्बर 43 रहेको छ हाम्रो विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न के गर्नु पर्दछ? राइट अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 44 रहेको छ हाम्रो विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ भनेर राइट अप्सन कक्षा 1 देखि 7 र 9 भनेपछि 8, 10 माथिको हुँदैनन्। त्यसै गरी प्रश्न नम्बर 45 रहेको हुन्छ हाम्रो निर्माण गरिएको परीक्षाको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? राइट अप्सन रहेको छ ए, विश्वसनीयता। प्रश्न नम्बर 46 रहेको छ हाम्रो कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो? राइट अप्सन रहेको छ डी, माथिका सबै। प्रश्न नम्बर 47 रहेको छ हाम्रो तलका मध्ये कुन अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथन कुन हो? यसको राइट अप्सन रहेको छ डी, माथिका सबै हुन्। प्रश्न नम्बर 48 रहेको छ विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? राइट अप्सन सी, सचिव, शिक्षा मन्त्रालयको सचिवको हुने व्यवस्था राखिएको छ। प्रश्न नम्बर 49 रहेको छ रिता पश्चिमतर्फ फर्की बसेकी छन् भने उनी घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुमेर पुनः घडीको सुईको उल्टो दिशामा 270 डिग्रीमा घुमिन् भने अहिले उनी कुन दिशातर्फ फर्किएकी छन् भने राइट अप्सन रहेको छ सी, उत्तर पूर्व। यो राम्रोसँग बुझ्नु होला प्रश्नलाई है, न तपाईँलाई यहीँ कन्फ्युज गरिदिन्छ। राम्रोसँग बुझेर बल्ल यसको एन्सर तपाईँ टिक लाउनु होला। यसको राइट एन्सर के रहेको छ? सी, उत्तर पूर्व। ल साथीहरू, अब रहेको छ हाम्रो अन्तिम प्रश्न नम्बर 50। प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ? मतलब जुन हाम्रो तिनवटा फिगर दिएछ नि, फिगर तिनटै फिगरमा हाम्रो हेर्नुहोस्, एउटा लास्टमा जुन फिगर छ त्यो फिगरमा हाम्रो बिचमा क्वेसन मार्क छ, त्यो क्वेसन मार्कको ठाउँमा के हुन सक्छ राइट एन्सर? यसको राइट एन्सर के हुन सक्छ? डी, 19 है, 19 त्यस ठाउँमा हुने गर्छ है। साथीहरू, सबै जति यहाँ तपाईँलाई पढ्नु भयो सबै के त याद गर्नलाई कि त स्क्रिनसट मारेर राख्नुहोस्, नभए कि त तपाईँले टिपोट गर्नुहोस् कि कापीमा। बिना मेहनत गरी त्यतिकै सफलता पाउनुहुन्न, मेहनत गर्नुहोस् साथीहरू, तपाईँसँग धेरै टाइम छैन, मेहनत गर्नुहुन्छ भने बल्ल तपाईँ पास हुन सक्नुहुन्छ। हवस्, thanks a lot for watching this video and please subscribe our Mohan Technical YouTube channel and click on the bell icon for more new update.